साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले जनरल पब्लिक अर्थात् सर्वसाधारणको लागि आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा हामी कम्पनीको पृष्ठभूमि, यस आइपिओको आवेदन मिति र प्रक्रिया, सम्पूर्ण विवरण साथै जोखिम र लाभहरूको विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा जानौँ। यो कम्पनीले नेपालका ग्रामीण तथा आर्थिक रूपमा कमजोर वर्गका मानिसहरूलाई सुलभ र प्रभावकारी बिमा सेवा उपलब्ध गराउँदै आएको छ। माइक्रो लाइफ इन्सुरेन्स क्षेत्रले नेपालको अर्थतन्त्र र ग्रामीण जनतामा आर्थिक सुरक्षा विस्तार गर्दै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कम्पनीले आफ्नो 75 करोड रुपियाँको जारी पुँजीको 30% आइपिओ मार्फत सर्वसाधारणलाई उपलब्ध गराउँदैछ। यस आइपिओको मुख्य उद्देश्य भनेको पुँजी वृद्धि गरेर नयाँ योजना लागू गर्नु र ग्रामीण बिमा सेवामा आफ्नो पहुँचलाई विस्तार गर्नु हो। अब यस कम्पनीको आइपिओसँग सम्बन्धित विवरणतर्फ लागौँ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यले कुल 22,50,000 किता सेयर निष्कासन गर्न लागेको छ, जसको कुल मूल्य 22 करोड 50 लाख रुपियाँ बराबर रहेको छ। यसमध्ये कुल 18,45,000 किता सेयर सर्वसाधारणका लागि छुट्याइएको छ र कम्पनीका कर्मचारीहरूका लागि 67,500 किता सेयर छुट्याइएको छ र म्युचुअल फन्डहरूका लागि 1,12,500 किता सेयर छुट्याइएको छ। साथै यसअघि नै 2,25,000 किता सेयर वैदेशिक रोजगारी तर्फको लागि निष्कासन गरिसकेको थियो र कम्पनीले अब सर्वसाधारणको लागि निष्कासन मिति सार्वजनिक गरेको छ। यो आइपिओ पुस 21 गतेदेखि पुस 24 गतेसम्म सर्वसाधारणको लागि खुल्दैछ। कम्पनीको रेटिङ बारे कुरा गर्दा यो कम्पनीलाई केयर रेटिङ्स नेपालले केयर NP BB- rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब कुरा गरौँ कसरी यो आइपिओमा आवेदन दिने बारे। आवेदन प्रक्रिया निकै सरल छ र तपाईँले दुई तरिकाबाट अप्लाई दिन सक्नुहुन्छ। पहिलो, सिआस्बा प्रणाली मार्फत नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भएका कुनै पनि आस्बा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरूमा गएर आवेदन दिन सक्नुहुनेछ। र दोस्रोमा डिजिटल प्रणाली मार्फत। यदि तपाईँको मेरो सेयर खाता रहेको छ भने तपाईँले अनलाइन डिजिटल प्रणाली मार्फत सजिलै आवेदन दिन सक्नुहुनेछ। तपाईँले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यो थियो आजको जानकारी। आशा गर्दछु यस आइपिओ बारे सबै जानकारीहरू प्राप्त गर्नुभयो होला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।